जीवन पहिलो प्राथमिकतामा राख्नुपर्छ, स्वास्थ्य ख्याल गर्नु पर्यो। समस्या आउँछ भने नेपाल फर्किएर हुन्छ कि अथवा त्यहीँ समाधान गर्ने निकायहरूसँग सम्पर्क गरेर हुन्छ, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने म मान्यता राख्छु।
समानताका स्वरमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामी एकजना अभियन्तासँग कुरा गर्दैछौँ जसको नेतृत्वमा टीकापुर नगरपालिका वडा नम्बर 8 मा रहेको सहरी स्वास्थ्य केन्द्रमा एम्बुलेन्स र लास चिस्यान मेसिन उपलब्ध गरिएको थियो। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद पूर्ण विकज्यू।
तपाईँ कोरियामा बस्दै गर्दा तपाईँको नेतृत्वमा टीकापुर नगरपालिका वडा नम्बर 8 ले एम्बुलेन्स र पछिल्लो समय एउटा लास चिस्यान केन्द्र उपलब्ध भएको छ हैन। वडालाई सम्पन्न गर्ने काममा यहाँको अभियान निरन्तर जारी छ।
हजुर,
अहिले ती सामग्रीहरू आफ्नै अगाडि देख्दा कस्तो महसुस हुन्छ यहाँलाई?
विगत लामो समयपछि कुरा राख्ने एउटा थलो पाएको छु। यसमार्फत म हाम्रो अभियानमा जे जे पनि भएको छ त्यो कुरा प्रश्न पार्न चाहन्छु। पहिलो चरणमा हाम्रो एम्बुलेन्स हामीले सहयोग गरेका थियौँ झन्डै 5 वर्ष अगाडि। त्यसपछि अहिले मर्चरी च्याम्बर 2 थान, एउटा टिभी 1 थान र प्रोजेक्टर 1 थान धनसिंहपुर स्वास्थ्य चौकीलाई उपलब्ध गराएका छौँ। यो सहयोग गरिसके पश्चात यो अभियानमा जति पनि साथीभाइहरू जोडिनु भएको छ उहाँहरू पनि खुसी हुनुहुन्छ। सँगसँगै टीकापुर नगरपालिका 8 नम्बर वडाका सम्पूर्ण नागरिकवासीहरू पनि खुसी हुनुहुन्छ। धनसिंहको स्वास्थ्य परिवार पनि खुसी छ, वडा खुसी छ। तसर्थ त्यसले मलाई पनि एकदम धेरै खुसी बनाएको छ सर।
हजुर, अलिकति यो अभियानको विषयमा अलिकति यसो जोड दिनुहोस् न, खास कसरी सुरु गर्नुभयो, यो सोच कहाँबाट आयो?
झन्डै कोरोनाकाल सुरुवात हुन लागेको थियो सन् 2021 को मिडतिर, हाम्रो 2078को लगभग सुरुवात चरण वैशाख असारतिरको कुरा हो। त्यतिखेर दक्षिण कोरियामा एनआरएनको चुनाव हुँदै गर्दाको समय थियो। त्यतिखेर म र प्रिय भाइ ओम साउन्द अहिले दक्षिण कोरियामा हुनुहुन्छ, दुईजना बिच भेटघाट भएपछि भेटघाट त भइरहेको थियो, तर त्यतिखेर चाहिँ एनआरएनको चुनावको माहौलमा भेटघाट भएको थियो। त्यहाँ सबै साथीभाइहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीभाइहरू भेटघाट हुने एउटा अवसर पनि मिल्छ। त्यतिखेर अब सबैको कुरा सुन्दै गर्दाखेरि आफूले आफ्नो क्षेत्रलाई यो सहयोग गऱ्यौँ, यो सहयोग गऱ्यौँ भन्ने क्रममा ती कुराहरू हामीसँग पनि पुग्थे। यही सवालमा ओम भाइले चाहिँ हाम्रो क्षेत्रलाई एम्बुलेन्स सहयोग गर्दा कसो होला भन्ने कुरा राखेपछि मलाई कुरा एकदम ठिक लाग्यो। अनि त्यसपछि नि आफै जन्मेको, हुर्केको, पढे लेखेको ठाउँको लागि केही गुण तिर्ने समय पनि हो, तसर्थ त्यसको लागि चाहिँ यो अभियान गरौँ न त भनेर चाहिँ हामीले त्यहाँबाट सुरुवात गरेका हौँ। सुरुवात गर्ने क्रममा चाहिँ पहिलो चरणमा चाहिँ हामीले यो अभियान मार्फत जसलाई एम्बुलेन्स प्रदान गर्ने हो त्यो संस्थालाई आवश्यक छ कि छैन, सँगसँगै टीकापुर नगरपालिका 8 नम्बर वडाका सम्पूर्ण साथीभाइहरू, दाजुभाइहरू जो पनि विदेशमा बसेर अहिले कार्यरत हुनुहुन्छ उहाँहरूसँग पनि छलफल गरेर एउटा सहमतिमा आउनु पऱ्यो भनेर पहिलो चरणमा छलफल पनि गऱ्यौँ। सम्पूर्ण साथीभाइहरूले यो कामको प्रशंसा गर्नुभयो, गर्नुपर्छ भन्ने हात्तीमालो गरौँ भन्ने कुरा आयो। र अर्को कुरा यता हाम्रो वडाबाट पनि आदरणीय दीर्घ ठोलाज्यू त्यतिखेर वडाध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ।
हजुर,
उहाँले पनि हामीले गर्न अब लागेको कामको प्रशंसा गर्दै तपाईँहरू अगाडि बढ्नुहोस् भनेपछि त्यताबाट चाहिँ हाम्रो अभियानको सुरुवात भएको। अनि हामीले लगभग लगभग 4-5 महिनाको अन्तरालमा त्यो अभियानमा झन्डै 22 जना साथीभाइहरू त्यतिखेर जापान, कोरिया, विशेष गरी धेरै साथीभाइहरू कोरियाबाट अनि साउदीबाट, मलेसिया, त्यसरी साथीभाइहरू 22 जना जोडिएर झन्डै एउटा एम्बुलेन्स दिने 12 लाख समथिङ बराबरको
22 जनाको नेतृत्वमा।
नेतृत्वमा त्यसरी चाहिँ सहयोग सङ्कलन गरेर आफ्नो वडालाई एम्बुलेन्स हस्तान्तरण गरेका थियौँ। अब त्यो चरण त लामो गयो अलिकति त्यतिखेर, त्यसरी यो सम्भव भएको थियो पहिलो चरण गर्दा गर्दा।
तर अब 22 जनाकोले मात्रै पनि एउटा एम्बुलेन्स दिन त अलिकति असम्भव अथवा गाह्रो पनि थियो नि त, होइन?
हो थियो।
सामान्य एउटा उसमा नआउने, त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुभयो?
त्यसलाई अब बेस गरेर कोरिया भएका साथीभाइहरूसम्म के कुराकानी भयो भन्दै गर्दाखेरि अब एम्बुलेन्स लगभग कतिको लमसम कतिको प्राइसमा आउँछ भन्ने कुरा एउटा बुझेपछि यतिसम्म आउँछ है भनेपछि हामी लगभग 20-22 जना साथीभाइहरू त्यसमा हामीले एकबाट कति पैसा उठाउनु पर्ने हो त भन्ने हिसाबले क्यालकुलेसन गर्दै गर्दाखेरि 70,500 र अनि प्लस अरू कसैले अब आफ्नो इच्छाबाट बढिहाल्न चाहनुहुन्छ त्यो सहकत भइहाल्यो, नत्र मिनिमम 50,000 60,000 यसरी चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ सबैले सहमति गर्नुभयो। त्यसमा कुनै पनि गाह्रो अप्ठ्यारो भएन। तसर्थ त्यसरी सङ्कलन गर्न सजिलै भयो,
ए, त्यो सहमति चाहिँ सहज रूपमा पाउनुभयो यहाँहरूले।
सहमति एकदम सहजै भयो। अझै पनि हाम्रो साथीभाइहरूले आफ्नो गाउँठाउँको लागि गर्ने कुराहरूमा व्यक्तिगत हिसाबले त धेरैले गरिराख्नु भएको छ, यो सामूहिक हिसाबमा जोडिएर गर्ने कुराहरूमा चाहिँ कहिले पछि पर्नु हुँदैन।
हजुर।
छुट्यो भने पनि कहिलेका साथीभाइहरूले म पछि छुट्यो क्या, मलाई नछोड्नुहोस् है भन्ने किसिमको उहाँको राय सल्लाह हुन्छ। तर हातेमालो गर्ने कुरामा चाहिँ एकदम जे होस् हातेमालो गर्नुहुन्छ, त्यसरी चाहिँ छुट्नुहुन्न कोही पनि।
हजुर। अब अहिले नेपालमै हुनुहुन्छ होइन, ती सामग्रीहरू धनसिंहपुर स्वास्थ्य चौकीको प्राङ्गणमा देख्दै गर्दाको फिल कस्तो हुन्छ नि?
महसुस टीका नगरपालिकाले नै एउटा हुन्छ नि एउटा आवश्यकता महसुस नगरेको तत्काललाई देख्यो, आवश्यकता महसुस नगरेको कुरा टीकापुरमा बसेका टीकापुरका 8 नम्बर वडाका परदेशीका साथीभाइहरू जुन परदेशमा कार्यरत छन् उहाँले त्यो महसुस गरेर आवश्यकता सहयोग हस्तान्तरण गर्नुभयो।
जागरुक। हजुर।
त्यो सहयोग हस्तान्तरण पश्चात गाउँघरमा ती सामग्रीहरू सञ्चालनमा देख्दाखेरि बडा गर्वान्वित महसुस हुँदो रहेछ सर। अब व्यक्तिगत हिसाबले गर्ने कुरामा एउटा छ, सामूहिक हिसाबले त्यो पछि पनि देखिने गरी जुन एउटा सामाजिक कार्यको लागि सहयोग गर्नुभएको छ त्यो सामान कहाँ पैसामा देखिराखिन्छ, त्यो कुराले महसुस एकदमै गर्वान्वित एकदमै खुसी महसुस गराउँदो रहेछ। अहिले म त्यो अवस्थामा छु र सँगसँगै यसैको अनुसरण गरेर अहिले 7 नम्बर वडाले पनि हाम्रो महेश राहुलज्यूको साथी हुन्, उहाँको नेतृत्वमा चाहिँ पैसा एउटा सहयोग सङ्कलन गर्ने कार्यक्रम गर्नुभएको छ। त्यसो त खुसी लाग्छ, किनभने यो आवश्यक कुरा पनि हो र यो उहाँले एउटा राम्रो कुरा सिक्नु पनि भयो।
एउटा सिकाइ पनि।
तसर्थ यो हामीबाट थालिनु भएको भएर चाहिँ बडा खुसी महसुस हुन्छ, एकदम धेरै खुसी महसुस हुन्छ सर, गर्व पनि महसुस हुन्छ।
हजुर। अब वास्तवमा एउटा वडाका जनतालाई आवश्यक पर्ने, निकै आवश्यक पर्ने सामग्री पनि हो होइन। त्यसका लागि आफ्नो लागि सरकारले मुख ताक्नुपर्छ भन्ने एउटा सन्देश पनि हो, ताक्नै पर्दैन भन्ने सन्देश पनि हो होइन।
हो।
र कतिपय ठाउँमा चाहिँ अब यसले गर्दा सरकारले देला अथवा हामी गर्न भन्ने खालको जुन एउटा आशामुखी जुन सोचाइ छ होइन, त्यसबाट पनि केही सिकाइ, यहाँहरूबाट पनि केही सिकाइ त भयो होला पक्कै पनि। आगामी दिनमा थप के छ यहाँहरूको योजना?
तत्कालमै अब यो गरिहाल्ने भन्ने ठोस निर्णय त केही पनि भएको छैन। हामी एउटा धनसिंहपुर प्रवासी युवा समिति भनेर प्रवासमा रहेका साथीभाइहरू त्यो समूहमा जोडिएका छौँ। हाम्रो 8 नम्बर वडा एउटा तटीय क्षेत्र पनि हो सर होइन, अर्को भनेको सीमावर्ती क्षेत्र पनि हो। चुनौतीको दृष्टिकोणले अलिकति नै असुरक्षित पक्कै पनि छ। सँगसँगै हाम्रो क्षेत्रका साथीभाइहरू अथवा युवाहरू एउटा कुलतमा दुर्व्यसनमा फँसेका छन्। त्यो अवस्थाले हेर्ने हो भने त्यहाँ चोरी डकैतीको एउटा समस्या पनि छ। तसर्थ त्यो हिसाबले हाम्रो 8 नम्बर वडालाई एउटा ती अपराध ती घटनाहरूबाट सुरक्षित राख्नको लागि र ती समस्याहरू निराकरण गर्नको लागि 8 नम्बर वडालाई र 8 नम्बर वडाको विभिन्न चोकहरूमा चाहिँ सीसीटीभी क्यामेरा राख्ने कि भन्ने एउटा प्रारम्भिक सानो छलफल भएको थियो। अनि सायद सम्भवतः यसपछि भयो भने त्यो कार्यक्रम चाहिँ धनसिंहपुर प्रवासी युवा समितिबाट 8 नम्बर वडालाई सुरक्षित पार्नको लागि हुनसक्छ सर।
कस्तो छ प्रतिक्रिया यस विषयमा?
यो विषयमा प्रतिक्रिया एकदम राम्रो छ। त्यहाँ हाम्रा स्वास्थ्यकर्मी आदरणीय दाइ गोविन्द कठाईज्यूले पनि यो विषयमा चाहिँ एकचोटि छलफल गर्नुभएको थियो, भाइ यसो गर्दा कसो होला भनेर। हामी यो विषयमा एकदम पोजिटिभ पक्कै पनि छौँ। तर त्यतिखेरको बजेट चाहिँ अलिकति नै समग्र ठाउँमा गर्नको लागि अपुग पुग्ने भएर पनि हामीले यसलाई चाहिँ अर्को चरणमा गरौँला भनेर त्यसलाई त्यसरी सारियो। अनि हाम्रो त्यो जहाँनिर हाम्रो धनसिंहपुर स्वास्थ्य चौकी छ, वडा छ, अहिले बजार पनि छ, हो त्यो सम्बन्धित क्षेत्र पनि हो, त्यो हामी सबैको साझा क्षेत्र पनि हो सर। धनसिंहपुर वासीको 8 नम्बर वडाको त्यो एउटा साझा क्षेत्र पनि हो। त्यसलाई सुरक्षित गर्ने कि भनेर पहिलो चरणमा त्यो गरौँ, पछि चोक चोकमा राखौँला भन्ने कुराहरू थियो। त्यतिखेर सम्भव देखिएन। तसर्थ त्यहाँ अब एक दुईवटा घटना चोरीका पनि भएका थिए। हो त्यो हिसाबले चाहिँ अब हामीले त्यसरी सुरक्षित राख्नुको लागि चाहिँ यो कार्यक्रम चाहिँ आगामी दिनहरूमा चाहिँ कहिले गर्ने भन्ने निश्चित छैन, तर सम्भवतः अब त्यो कार्यक्रम गर्ने एउटा योजना छ, आगामी योजना
हजुर, यो जस्तो यहाँहरूको जो सङ्गठन छ होइन, धनसिंहपुर प्रवासी युवा समिति भनेर, अहिले कतिजना सदस्यहरू आबद्ध हुनुहुन्छ यसमा?
युवा समिति। अहिले झन्डै हाम्रो पछिल्लो समयको हाम्रो अभियानको विषयमा भनिदिइहाल्छु मैले। म पनि कोरिया मार्फत नेपाल फर्किसकेपछि हाम्रो स्वास्थ्य चौकीमा के कस्तो छ भन्ने जाँचबुझको लागि गएको थिएँ। धनसिंहपुर स्वास्थ्य चौकीका प्रमुख आदरणीय एम शाह सरले पनि अब यसो यसो भइदिएको भए, किनभने सबै युवाहरू अहिले गाउँठाउँबाट परदेशिएका छन्, कहिलेकाहीँ अब घरका बुढापाकाहरू मरिदिने, अचानक कहिले डेथ भइदिने, त्यो हिसाबले चाहिँ मान्छेलाई 2-4 दिन तपाईँको चिस्यानमा राख्नुपर्ने अवस्था छ। अब फेरि मुर्दालाई अब फेरि सारेर यता राख्ने फेरि ल्याउने कुरामा असहज पनि छ। फेरि हाम्रो टीका स्वास्थ्य
गर्दैन भन्ने एउटा संस्कार पनि छ होइन?
चौकीमा फेरि तपाईँको त्यति अब सहज मात्रा उपलब्ध गराउन पनि त्यति सङ्ख्यामा छैन।
हजुर।
तसर्थ त्यसको लागि घर घर पनि लैजाने हिसाबले चाहिँ यो आवश्यकता महसुस गरेर यसो गर्दा कसो होला भनेर चाहिँ उहाँले पनि राय सल्लाह चाहिँ लिनुभयो। यो कुरा एकदम मुनासिब लाग्यो, मलाई पनि एकदम ठिक लाग्यो। र यो कुरा उहाँले हाम्रो कोरियामा रहनुभएका मित्र भीमबहादुर साउद भाइ, विष्णु ठकुल्ला, ओम साउद भाइ लगायत विनोद भाइ लगायत शङ्कर भाइ सबैसँग पनि एउटा सरसल्लाह गरिसक्नु भएको रहेछ। यो अभियान गरौँ त भन्ने हिसाबले चाहिँ सबै हातेमालो गर्नुभयो। तसर्थ त्यो पछिल्लो त्यो अभियानमा चाहिँ हाम्रो झन्डै दक्षिण कोरिया अनि तपाईँको रोमानिया लगायत साउदीदेखि लिएर सबै ठाउँबाट लगभग 45 जनाको एउटा त्यसमा आबद्धता रह्यो।
ए
यसले हामी एम्बुलेन्स गर्दासम्म 22 जना थियो भने अहिले 45 जना पुग्यो भनेपछि यो बढ्ने क्रममा पनि छ।
डबल ठ्याक्कै।
यसमा हामी नछुट्यौँ भन्ने साथीभाइको जुन एउटा त्यो इच्छा शक्ति छ त्यसको म एकदमै कदर गर्न चाहन्छु, उहाँहरूको एकदम प्रशंसा पनि गर्न चाहन्छु।
हजुर, अब यतिखेर जो चाहिँ तपाईँसँगै जोडिएर एउटा वडा नम्बर 8 का लागि जुन खालको एउटा प्रयास गर्नुभएको छ होइन, जुन उदाहरणीय काम गर्नुभएको छ, त्यसमा जोडिनुभएका साथीहरूलाई कसरी सम्झन चाहनुहुन्छ नि?
उहाँहरूको त जति तारिफ गरे भने पनि एकदम कमी हुन्छ भन्छु म त। जब जब मैले टिकाहरूमा आउँदै गर्दा यहाँ हेर्दै गर्दा पनि एम्बुलेन्स देख्छु, ठ्याक्क उहाँहरूको सम्झना आउँछ मलाई। वडामा जान्छु, अस्ति पनि हाम्रो गाउँमा एउटा मान्छे बित्नु भएको रहेछ, अनि हाम्रो मर्चरी च्याम्बर लिएर जानुभयो त्यो चिस्यान केन्द्र। एउटा चिस्यान केन्द्रले खै टेक्निकल पार्ट हो के मिस्टेक भयो के भयो नचलेर फोन गर्नु भएको थियो हामीलाई।
ए
अनि यसो यसो भयो दिपक भाइ के गर्नु होला भने अब टेक्निकल पार्ट हामीलाई पनि थाहा हुँदैन, एउटा लिएर जानुहोस् भनेर कुरा गर्यो, अर्कोले राम्रैसँग काम गर्यो। तसर्थ यी कुराहरूले फेरि उहाँहरूको सम्झना आउँछ मलाई, यो हाम्रो धनसिंहपुर प्रयास साथीभाइहरूको सहयोगबाट भएको हो नि त भन्ने हिसाबले। तसर्थ उहाँलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि अब विदेशमा रहेका साथीभाइहरू यसरी जोडिँदै गर्नुहोला, जोडिने क्रम बढाउनु होला, नघट्नु होला भन्न चाहन्छु। त्यहाँ दाजुभाइहरू पनि छन्, साथीभाइहरू पनि छन्, मित्रहरू पनि छन्, सबै छन्, सबैलाई जोडिनु होला भन्ने म आह्वान गर्न चाहन्छु। यहाँबाट मैले गर्नुपर्ने एउटा स्वदेशमा रहेर मैले गर्नुपर्ने सहयोग के छ त्यसको लागि म सदैव तयार रहन्छु भन्न चाहेँ।
हजुर, अलिकति यहाँको कोरियाको बसाइका बारेमा अलिक कुरा गरौँ होइन। जस्तो अब अहिले पछिल्लो समय नेपाल के अरे कोरियामा धेरै नेपालीहरू हुनुहुन्छ होइन, विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्छ। अलिकति त्यहाँ चाहिँ नेपालीहरूको बसाइको सवालमा अथवा यहाँहरूले कोरिया रहँदा त्यहाँको सिस्टम, त्यहाँको बसाइ, त्यहाँको भाषा, त्यहाँको संस्कारका बारेमा कसरी चाहिँ बुझ्नु भएको छ?
कोरिया अब नेपाल मार्फत कोरिया सबैभन्दा सहज भाषा पास गरेर मान्छेहरू सबैभन्दा बढी इपिएस मार्फत, त्यसपछि नि अब उच्च शिक्षा हासिल गर्ने हिसाबले विद्यार्थी भिजामा पनि गएका छन् मान्छेहरू, अब बिजनेस गर्ने हिसाबमा, घुम्ने हिसाबमा र अन्य भिजामा गरी लगभग मान्छेहरू 90, 95, 97को हाराहारीमा नेपालीहरू अहिले दक्षिण कोरियामा पुगिसकेका छन्। त्यो हिसाबले अब अहिले तपाईँको इपिएस मार्फत जाने साथीहरू विशेष गरेर उत्पादन क्षेत्र कम्पनीतिर भयो अनि कृषितिर र पशुपालनतिर कार्यरत छन्।
हजुर।
अब उहाँहरूको अहिलेको त्यो अवस्थामा त्यहाँको काम गर्ने जुन इमान्दारिता छ, जुन कडाइका साथ काम गर्नुपर्छ भन्ने उहाँहरूको एउटा कोरियनहरूको आफ्नै एउटा त्यो संस्कार छ। त्यसमा हामी नेपालीहरू अब स्वयं मेरो कुरा गर्दा सुरु सुरुमा म नेपालमा अब हामी त बेरोजगारी है, अब त्यसरी बाहिर गएर 8, 9, 10 घन्टा खटेको अनुभव थिएन। कोरिया गएर त्यसरी सुरुवात चरणमा काम गर्दै गर्दै अलिकति डिफिकल्ट महसुस भएको थियो, अलिकति गाह्रो महसुस भएको थियो सुरु सुरुमा। त्यसरी बानी बस्दै गयो अनि पछि पछि नेपालीहरूले बानी बसाएर कोही मेहनत गरेका नेपालमा छन् भने राम्रो उत्कृष्ट काम गरेका छन्, पछि बानी बसाएर पनि कोरियामा राम्रो उत्कृष्ट काम गरेर अहिले नेपालीहरू कोरियामा काम गर्ने हिसाबले लगभग 1-2 नम्बरमै पर्छन्। एकदम राम्रो मार्क्स छ नेपालीहरूको, मार्क पनि छ मार्क्स पनि छ, दुइटै छ।
राम्रो मार्क्स छ।
अब त्यहाँको हावापानीको हिसाबले पनि अब हाम्रो त अब हिमालतिर चिसै, अब कि त अब शीतल, गर्मी र तराईतिर कि एक महिना चिसो बढी अब गर्मी नै हुन्छ। त्यो हिसाबले त्यहाँको हावापानी अब ठ्याक्कै तपाईँको 4 उसमा छ, एकदमै चिसो हिउँ पर्ने एउटा, अनि 2 महिना अत्यधिक गर्मी हुन्छ।
ए
अनि एउटा तपाईँको त्यो चिसो सकिँदै गर्दाको वसन्त ऋतु भन्दा होइन, अनि अर्को भने चिसो लाग्दै गर्दाको मौसम, चारवटा ऋतु स्पष्ट छ। हो ती ऋतुहरूमा चाहिँ अलिकति नि अब हाम्रो हिमालको मान्छेलाई चिसो अब जम्ला, गर्मी नजम्ला फेरि होइन, तर हामी गर्मी तराईतिरका मान्छेहरूलाई उहाँतिरको चाहिँ चिसोको अलिकति समस्या हुनसक्छ, हिउँ परी परिराख्ने त्यस्तो हुन्छ।
फ्रेन्च। हजुर।
त्यो हिसाबले स्वास्थ्य प्रतिकूल कहिलेकाहीँ देखिन्छ। त्यो अवस्थामा चाहिँ अब यहीँबाट म उहाँहरूले आफ्नो स्वास्थ्य ख्याल गर्नुपर्छ र गर्नुहोला भन्ने कामना गर्दछु।
जस्तो अब बढीभन्दा बढी नेपालीले चाहिँ त्यहाँ रहँदासम्म होइन भोग्ने समस्याहरू कठिनाइहरू के हुन्छ?
अनि अब त्यहाँको विशेष त्यहाँ भोग्ने समस्या कठिनाइ भनेको त विशेष कामकै प्रकृति हो सर।
ए
अब मैले भने अघि नै हामी यहाँतिर बढी त्यसरी काम नगरेका, त्यसरी इमान्दारितासम्म काम नगरेका, त्यसरी काममा लामो समय नखटेका, कडा काम नगरेका, हामीले सम्भवतः नेपालीले धेरै नेपालमा कम्पनीहरू देखेका हुँदैनन्, गाईबस्तु देखेका होला त्यो पनि बाहिरतिर यसो उहाँ चराउने, उहाँहरू सिस्टमिक तरिकाले गाईबस्तु पालन होस् वा तपाईँको कृषितिर होस्, अनि अब कम्पनीतिर त भइ नै हालियो। हो त्यो हिसाबले त्यहाँभित्रको नियम पालनदेखि लिएर इमान्दारिताका साथ, एकदम पहिलो इमान्दारिता सँगसँगै एउटा मेहनतको साथ काम गर्नु पर्यो। हो त्यसमा अलि नबुझिदिनाले समस्या आउँछन्। अब विदेशमा हो कहिलेकाहीँ घरको समस्या र कम्पनीमा निरन्तरता त्यसरी काम त्यसरी समय दिन नसक्नु अथवा कम्पनीमा त्यसरी फोकस गर्न नसक्नेले पनि समस्या निम्ताउँछ कहिलेकाहीँ। कहिले कहिले के समस्या कहिले के समस्या परिदिन्छ, कम्पनीमा काम गर्न गयो त्यो त्यसरी अब फोकस गर्न सक्दैन काममा, त्यही हिसाबले मान्छेहरू कहिले डिप्रेसनमा आउने, तनावमा आउने, कहिले कामकै हिसाबले पनि गाह्रो अप्ठ्यारो भइदिने, अब छोडेर जाउँ भन्दाखेरि साहुले पनि कहिलेकाहीँ अनुमति नदिदिने, त्यस्तो समस्याहरू छन्। अब ती समस्याहरूको लागि अब समाधानको लागि त ठाउँहरू पनि कोरियामा सङ्घ संस्थाहरू टन्नै छन्, माइग्रेन्ट सेन्टरहरू पनि छन्, काम त्यसरी गर्ने मान्छेहरूको लागि सङ्घ संस्थाहरू पनि टन्नै छन् कुरा राख्नको लागि, आफ्नो समस्या समाधान गर्नको लागि। तर केही केही व्यक्तिहरू अब त्यसरी त्यो ठाउँसम्म पुग्दैनन्, पहिला आफूले हार्म गर्ने अथवा त्यो समस्यालाई समस्यै रहन दिने, त्यो हिसाबले मान्छेहरूले अब कहिलेकाहीँ सुसाइड गरेका केसहरू पनि देखिन्छन्। एकदम दुःखद बाटो हो त्यो हामी नेपालीहरूको लागि, त्यस्तो नहोस् भन्ने कामना हो। अनि ती व्यक्तिहरूले कमसेकम त्यो ठाउँ हुँदा हुँदै आफूलाई त्यो अवस्थामा पुर्याउनु हुँदैन भन्ने कुरा हो। जीवन पहिलो प्राथमिकतामा राख्नुपर्छ, स्वास्थ्य ख्याल गर्नु पऱ्यो। समस्या आउँछ भने नेपाल फर्किएर हुन्छ कि अथवा त्यहीँ समाधान गर्ने निकायहरूसँग सम्पर्क गरेर हुन्छ, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने म मान्यता राख्छु। त्यसरी गर्नु होला भन्ने पनि उहाँहरूले एउटा सुझाव दिन चाहन्छु।
हजुर। अब हामी कार्यक्रमको करिब अन्त्य आएका छौँ होइन। अन्त्यमा अब जो चाहिँ विदेशमा अब अन्य वडाका अथवा अन्य क्षेत्रका थुप्रै नेपालीहरू पनि बस्नु भएको छ, विभिन्न क्षेत्रमा विदेशमा छरिरहनु भएको छ होइन। उहाँहरूलाई चाहिँ जस्तो धनसिंहपुर युवा समिति, प्रवासी युवा समिति जो छ होइन, उहाँको एउटा नेतृत्वको हैसियतले के भन्न चाहनुहुन्छ? युवाले चाहिँ एउटा आफ्नो ठाउँ र आफ्नो क्षेत्रका लागि गर्न पर्ने काम चाहिँ के हो जस्तो लाग्छ नि छोटोमा?
एउटा युवा युवतीहरूले आफ्नो ठाउँको विकासको लागि, सुशासनको लागि त्यो पक्षमा उभिनुपर्छ भन्छु म। एउटा सामान्य हिसाबले हाम्रो गाउँठाउँलाई त्रासरहित, विभिन्न किसिमको विभेदरहित, सबैलाई समान किसिमको एउटा हैसियत दिने खालको विकासको हिसाबले बाटोघाटोदेखि लियोस्, अब किन बर्खा लाग्दैछ, बाटोघाटोको अवस्था हाम्रो वहाँतिर त्यस्तै रहन्छ, त्यो बाटोघाटोको हिसाब होस्, बिजुली बत्तीको कुराहरू होस्, त्यसमा चाहिँ अहिले बर्खामा मान्छे सर्पकिराहरूको धेरै डर हुन्छ, त्यो आवश्यक ठाउँमा अहिले त सुविधाहरूले पुगेको छ, यति बत्तीहरूको कुराहरू होस्, यावत कुराहरूको उसमा चाहिँ नेतृत्व गर्नुपर्छ युवा साथीहरूलाई आफ्नो गाउँठाउँको लागि भन्न चाहन्छु। र अब गाह्रो अप्ठ्यारो पर्दा, कुनै पनि क्षेत्रमा गाह्रो अप्ठ्यारो पर्दा यसको लागि चाहिँ सहजीकरण, खेलकुदको लागि जस्तै युवा साथीहरू छन् खेलकुद जोडिदिने हो कि। अब हाम्रो क्षेत्रमा त अहिले भन्ने हो भने हुन त यो नेपालको एउटा विकराल समस्या, तर हाम्रो क्षेत्रमा पनि अब दुर्व्यसनमा फँसेका साथीभाइहरूले उनको आमा बुवासँग बसेर कुरा गरेर हुन्छ कि उहाँसँग साथीभाइहरूसँग उनलाई कहाँतिर जोडेर भुल्याउन सकिन्छ त, हो त्यो किसिमले अगाडि बढेर हुन्छ कि उनलाई खेलकुदसँग जोडेर हुन्छ कि अन्य कुनै क्षेत्रमा जोडेर हुन्छ, यस्तो कुरामा चाहिँ युवा साथीहरूले, अभियन्ता साथीहरूले चाहिँ फोकस गरेर चाहिँ आफ्नो गाउँठाउँलाई सुरक्षित राख्ने, विकासको उसमा हातेमालो गर्ने, सुशासनको क्षेत्रमा पनि हातेमालो गर्ने, यसरी चाहिँ अगाडि बढ्नुपर्छ र यसमा साथ दिनुपर्छ भन्ने त्यसो मान्यता राख्छु सर म।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद सर।